अब के त अब यो भाले 18 वर्षको भनेपछि अब तपाईँहरूले विश्व रेकर्ड भनेपछि गिनिज बुकमा सबैभन्दा बढी बाँच्ने भालेको हिसाबले नाम लेखाउन सकिन्छ कि भनेर आश गर्नुभयो? यो भाले अब तपाईँको एक दिन त पक्कै पनि मर्ला होइन?
मर्ला।
त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल होला, सोच्नुहुन्छ कि नै कहिले?
हामी त अब त्यही मरिएछ भने पनि हामी घर परिवार यहाँ गाउँ छिमेकीहरूले पनि भन्नुभएको छ, अब त शोकाकुल हुने, एक दिन भए पनि नुन नखाने।
हजुर
हामी पालिरहेकोले 18 वर्षको भयो, हामीलाई थाहा छ होइन। अब त्यो त विश्वास गर्नलाई त कि यसको केही प्रशिक्षण गरेर अथवा यसको के छ, यो यति वर्षको भयो पत्ता लगाउने कुनै केही माध्यम होला, त्यो माध्यमबाटै टेस्टहरू गराएर उ गरे मात्रै त्यहाँहरूको विश्वास हुन सक्छ।
हजुर। मान्छे म गोरो होइन हल्का काले काले, मान्छे म गोरो होइन हल्का काले काले, दाङमा भेट्यो हजुर हेर्नुस् 18 वर्षको भाले, दाङमा भेट्यो हेर्नुस् हजुर 18 वर्षको भाले। नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म एचपी मगरको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, आज हामी दाङ जिल्लामा रहेको एउटा 18 वर्षको भालेलाई यहाँहरूमाझ देखाउन गइरहेका छौँ। एउटा भाले पनि 18 वर्षसम्म बाँच्न सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले पनि पहिलोपल्ट थाहा पाएका छौँ। योभन्दा अगाडि पनि यो भालेका केही भिडियोहरू आइसकेपछि आज हामी पनि यही भालेको बारेमा केही चर्चा परिचर्चा गरेर यो भिडियो तपाईँहरूमाझ ल्याएर आएका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र यो भालेको बारेमा कुराकानी गर्नको लागि यो भालेको मालिकनी चाहिँ हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ आन्टी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर
तपाईँको यो भालेको चर्चा त अहिले दाङमा मात्रै नभएर सिङ्गो नेपालभरि नै छ है।
हजुर।
भाले पनि 18 वर्षसम्म बाँच्दो रहेछ भनेर सबै मान्छे चाहिँ अचम्ममा परिरहेका हुन्छन्। कतिले चाहिँ योभन्दा अगाडि मिडियामा आएका केही भिडियोहरूमा कस्तो खालको कमेन्ट पनि गर्नुभएको थियो भने त्यो भाले 18 वर्षको त हुनै सक्दैन, त्यत्तिकै भन्या हो, के प्रमाण छ त्यो 18 वर्षको भन्ने खालको चाहिँ कमेन्टहरू गर्नुभएको थियो। के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
त्यसमा त अब तपाईँ हामीले नै अब हामी पालिरहेकोले 18 वर्षको भयो, हामीलाई थाहा छ होइन। अब त्यो त विश्वास गर्नलाई त कि यसको केही प्रशिक्षण गरेर अथवा यसको के छ, यो यति वर्षको भयो पत्ता लगाउने कुनै केही माध्यम होला, त्यो माध्यमबाटै टेस्टहरू गराएर उ गरे मात्रै त्यहाँहरूको विश्वास हुन सक्छ।
हजुर
अब हामीले त पालिराखेको आजसम्म पालिरह्यौँ, यसलाई यति वर्ष भयो भन्ने हामीलाई कन्फर्मका साथ हामीले बोल्यौँ।
हजुर।
अब भन्ने त अब उहाँहरूलाई ग्यारेन्टी अब कमेन्ट भन्नुभयो तपाईँहरूले, कसैले लोभी भने यो कसले यस्तो बड्डो यो उस्तो बड्डो, मेरो श्रीमानलाई कति पनि आयो होइन र सबैले राम्रै भन्ने अवस्थाका पनि हुन्नन्, त्यही पनि ठिक छ।
त्यो ठिक छ। यदि विश्वास नगर्नेहरूलाई चाहिँ यो भालेको चाहिँ ल्याब टेस्ट गरेर हुन्छ कि अथवा कसरी हुन्छ, यसलाई चाहिँ वैज्ञानिक तरिकाले प्रमाणित गर्नु पर्यो भने पनि तपाईँहरू तयार हुनुहुन्छ?
हजुर हजुर, हामी तयार छौँ।
यो भाले 18 वर्षको हो, तपाईँहरूलाई चाहिँ यो कन्फर्म थाहा छ नि त होइन?
हजुर
यसलाई परीक्षण गर्यो भने पनि त्यस्तो यदि फ्याक्ट रिजल्ट निकाल्ने खालको कुनै परीक्षण गर्न मिल्छ भने तपाईँहरू गर्न तयार हुनुहुन्छ?
हजुर, हामी तयार छौँ।
ए, यसको अहिले चर्चा परिचर्चा देशैभरि भइरहँदाखेरि झन् भालेप्रतिको माया ममता अलिकति बढेको जस्तो त्यस्तो खालको लाग्छ कि लाग्दैन?
त्यसमा लाग्छ। अब पहिला एउटा भाले हो भन्ने हुन्थ्यो, महत्त्व हुन्न थियो।
हजुर,
अब अलिकति त सबैले नि तपाईँहरू चर्चामा ल्याइदिइसकेपछि हामीलाई पनि ओहो केही गर्छ कि भालेले, हामीलाई पनि यो प्रति माया ममता चाहिँ लाग्यो।
पहिलेभन्दा बढी भयो है।
पहिलाभन्दा पहिला बरु धेरै महत्त्व थिएन, अब चाहिँ धेरै महत्त्व लाग्छ।
हजुर, अब त जस्तो छ नि भालेकै कारणले तपाईँहरूलाई पनि धेरैले चिन्ने, ए यो त 18 वर्षको भालेको मालिक पो हो, यो घर त 18 वर्षको भाले भावाला घर पो हो, त्यसरी चिन्न थाल्यो होला नि त मान्छेहरूले होइन?
हजुर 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 हजुर,
कस्तो लाग्छ त्यो बेला चाहिँ 18 वर्षको भालेवाला घर आयो है अथवा 18 वर्षको भालेको मालिक आयो है त्यस्तो भन्दाखेरि चाहिँ खुसी लाग्छ?
नै खुसी लाग्छ, राम्रो हो। मान्छे कुनै न कुनैको माध्यमबाट चिनिने हो होइन र सबभन्दा नराम्रो कामबाट चिनिनुभन्दा यस्तैबाट चिन्नेकै राम्रो हो होइन।
हजुर हजुर हजुर
त्यहीले चिन्छन् सबैले। कोही बिजोरी घोराइ जाँदा पनि यहाँ त उसको भालेको इन्टरभ्यू दिएको मान्छे हुनुहुन्छ, मेरो श्रीमानलाई भन्दै सोध्छन् पनि, अनि मेरो घर छ यस्तो हो भनेर उहाँले आफ्नो भालेको बारेमा पनि सबै कुराहरू गर्नुहुन्छ।
हजुर हजुर
अनि यताउता तुलसीपुरमा पनि सोधेको रहेछन्, अनि त्यही सबैसँग त्यही भन्नुहुन्छ त्यहाँले।
हजुर। ए, अब यो भाले चाहिँ 18 वर्षसम्म बाँचेको चाहिँ सायदै पहिलोपल्ट होला।
हजुर
योभन्दा पहिला त्यस्तो कुनै कुराहरू मिडियामा अथवा कहीँ कतै पनि अहिलेसम्म कसैलाई पनि थाहा छैन।
हजुर।
18 वर्षसम्म चाहिँ कसरी चाहिँ यो बाँच्न सम्भव भयो, के कारणले चाहिँ यो बाँच्यो, केही भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब यो बाँच्ने क्रम त अब यसको आयु नै यत्रो हुने रहेछ। अब त्यो कुरा यसको भाग्य चान्सले भएको कुरो हो। अब काटी खाममा यसलाई बेचौँ भन्ने धेरै पटक भयो।
हजुर
अनि त्यही उसकै हाम्रो ससुराको कामको लागि त्यो पेन्सनको काम गर्दा एकजना शिक्षक सरलाई राख्दै भाले हो, उहाँ आउँदै नआएको हुनाले यसको आयु बढ्या हो।
हजुर।
नत्र चाहिँ धेरै पटक मेरै श्रीमानले भन्नुभयो छोरीले एसएलसी गर्छ अनि राम्रो नम्बर ल्याएपछि काटेर खाम्ला भन्ने कुरा पनि गर्नुभएको थियो। मैले पनि यत्रो वर्ष बाँचिसक्यो, मैले अरू काटेर अरू किनेर ल्याएर खाम, यो चाहिँ यसको आयु कति हुने रहेछ त, यसलाई एउटा उमा मरे मर्छ बरु भन्ने किसिमले हामी दुईजनामा पनि छलफल गरेर हामीले यसलाई राखिरह्यौँ। ठिकै त्यही गर्दा सबै तपाईँहरू च्यानलहरू आउनुभयो, त्यस्तै चान्स भयो। झन् अब त झन् काटे खाने र उ गर्ने त कुरै छैन। अब
ए, अब यसको मूल्य पनि तोकिएको थियो मिडियाहरूमा, विभिन्न मिडियाहरूमा। यसको अब अहिले चाहिँ तपाईँहरूले अब यसको केजीको हिसाबले त मूल्य हुने कुरा भएन। यदि तपाईँहरूले यसको बेच्नु पर्यो भने कति मूल्यमा बेच्नुहुन्छ?
अब चाहिँ बेच्ने पनि हामीले सोचेका छैनौँ।
अब त हजुर,
अब त बेच्दा पनि नबेच्ने, जति जे हुन्छ अब त्यही उ गर्ने।
अब यसको मूल्य नै गर्न चाहनुहुन्न?
हजुर, मूल्य नै गर्दैन। अब उहाँलाई आशा लाग्थ्यो, मेरो जेठाजुले ऊ भन्नुभएको थियो 2 लाखमा 15 वर्षको भाले बाबु 2 लाखमा किन्छन् नि, तैँले पनि उ गर राख भाले, कहिले भन्दा तेरो भालेलाई 2 लाख हाल्न आइहाल्छन् कि भन्ने कुरा गर्नुभएको थियो।
ए
अनि त यति मिडियामा ऊ आइसकेपछि हामी पनि ठिक छ, कुनै विश्वमा कायम रेकर्डै राख्ने पो हो कि भन्ने आशले हामी त्यो उसले बेच्ने भन्ने सोचेका छैनौँ।
ए त्यो सँगै फेरि जस्तो अब 18 वर्षसम्म आफैले हुर्काएको भाले होस् अथवा जेसुकै प्राणी भए पनि अलिकति माया मोह जागिहाल्छ नि है।
जाग्छ,
अब तपाईँको अहिले यसलाई काटेर खान बेच्न अलिकति मनले पनि त नमान्ला नि।
मान्दैन, नमानेरै अब हामीले खान चाह भए त सानी छोरीले एसएलसी गर्दा अहिले +2 राम्रो नम्बर ल्याएर पास गरेपछि त्यही उसकोमा नि काटेर खाऊँ भन्ने यहाँ धेरै आउनुभयो। कुरो खान इच्छा भए त त्यतिखेरै खाइहाल्थ्यौँ। अब यसलाई त झन् यो मिडियामा आइसक्यो, सारा सबले चिन्ने अवस्थामा झन् काटेर खाने त कुरै त्यो सोचै आइन। अब माया झन् प्रति बढ्यो यसमा त।
हजुर, एकदमै। अब 18 वर्षसम्म तपाईँले यो भालेलाई हुर्काइरहँदाखेरि कहिलेकाहीँ बिरामी भयो होला, कहिलेकाहीँ हरायो होला, त्यस्तो घटना भयो कि नै यो बिचमा?
यसलाई कस्तो भयो भन्नुहुन्छ भने यो पहिला अब त वयस्क हुने बेला माथितिरको गाउँमा गएर कति 3 रात भूपबहादुर केसी हुनुहुन्छ, त्यहाँको घर बास बस्या भाले हो।
हजुर।
अनि त्यहाँ हाम्रो त साँझ यहीँ आउँछ भन्ने पो थाहै भएन, आउने रहन्छ। पछि त्यहाँको उसले भन्नुभयो तपाईँहरूको भाले हाम्रा घर बसेको छ भने 2-3 रातको यहाँ घर पनि ल्यायौँ। अनि एकपटक यस्तै बर्खा बेला यहाँ त्यो स्यालले पक्रिया पनि हो यसलाई, बच्यो।
ए, स्यालबाट पनि बच्यो।
यसैले यो लामो छरी भएर यो बच्यो क्या, त्यो कसरी यो मुखमा हानिदियो कि के गर्यो, यसको छरीले गर्दाखेरि स्यालबाट यो फुत्क्यो। भुत्ला चाहिँ धेरै त्यहाँ थुप्रिएको थियो, अनि स्यालबाट पनि बचेर भागेर यो आयो कि यो त्यसरी उ गरे।
हजुर। ए, अनि बिरामी चाहिँ पऱ्यो कि नै बिचमा कहिलेकाहीँ?
अब पहिला पहिला हामीलाई पनि ख्याल भएन, अब भयो होला होइन बिरामी। अब हामीले सामान्य औषधि त अब चल्लाहरू सबैलाई खुवाउँथ्यौँ, त्यही खुवाउने बेला भयो होला, ख्यालै भएन अगाडिको कुरो। अब चाहिँ त्यस्तो उ गर्दैन, अलि बढी पानी झरी गऱ्यो भने यो माथिबाट कोठाबाट झर्दैन यो।
ए, पानी परेको बेलामा।
त्यही हजुर, अलि चिसो उ गरे बेलामा बर्खा बेला अलि मन लाएर फुर्तीसँग झर्दैन यो।
हजुर। ए, अब कुखुरा हो, अब फटाङ फुटुङ गर्ने अनि त्यसपछि जहाँ मन लाग्यो त्यहाँ गइहाल्ने कुखुराहरूको बानी नै हो।
हजुर हजुर,
यो भालेले चाहिँ गएर जस्तो तोरी छरेको ठाउँमा अथवा हुन्छ नि तपाईँको यो करेसा बारीहरूमा तरकारीहरू लगाएको ठाउँमा गएर त्यहाँ चाहिँ तरकारीहरू चाहिँ कोट्याउने फाल्ने त्यस्तो चाहिँ गर्यो कि नै?
गरे छैन। पहिला त गऱ्यो धेरै, अब गोबी रोप्यो गोबीका पातहरू खाने, अनि त्यसपछि भाजी सागहरू रोप्या सागहरूका पातहरू खाएर ठुटै बनाइदिने गऱ्यो।
हजुर हजुर।
अब भरे खै यो धेरै चढ्न त्यसरी उ पनि जान्न, तल मेरो जेठाजुको घर त्यहाँ जान्छ, यहीँ उ गर्छ, त्योभन्दा टाढा जान्न
ए, अब कस्तो हुन्छ भन्दाखेरि अब कुखुराहरूले त्यसरी आफूले दुःख गरेर लगाएको तरकारीहरू बाली बोटहरू चाहिँ फालिदिँदाखेरि एकदम रिस उठ्छ नि त। त्यो बेलामा ढुङ्गाले अथवा अरू केही वरपर जे छ त्यसले हानिन्छ नि त। तपाईँले कहिले हान्नुभयो कि नै यो भालेलाई?
नै त्यसरी हान्दैनौँ। अब पहिलो कुरो यिनले खाने बेला हामीले दिउँसो हुन्छ, हामी घर कोही हुन्नौँ, देख्ने कुरो हुन्न क्या, र बिहान साँझ यिनी कुखुराले खायो भनेर एकछिन कराउँछौँ, त्यही नै हो।
हजुर। ए, कहिले रिस उठेन यसलाई त आज काटेरै खाइदिन्छु भन्ने छ अरे?
हान्ने त नै त्यस्तो त यो पालेकै हो, काटेर खाम भन्ने त कसैले उ गरेन, बरु यति छिप्यो सबैले खाम भन्ने कुरा चाहिँ आयो।
हजुर।
यसले यति उ गरेको छ काटेर खानुपर्छ भन्ने कुरो चाहिँ त्यो आउँदै आइन यसलाई।
ए, अब के त अब यो भाले 18 वर्षको भनेपछि अब तपाईँहरूले विश्व रेकर्ड भनेपछि गिनिज बुकमा सबैभन्दा बढी बाँच्ने भालेको हिसाबले नाम लेखाउन सकिन्छ कि भनेर आश गर्नुभयो?
अब आश चाहिँ गर्नु पर्यो के र अब योभन्दा अरू रहेछन् भने त अब हामीले उ गर्न सक्ने कुरो भएन। हामीले पनि उसमा गुगलमा सर्च गरेर हेरेका थिएँ, हाम्रो माइततिर पनि 14 वर्षसम्मको पोथी भन्ने पोथी रहेछ एउटा, त्यसले त्यो चाहिँ रेकर्ड गिनिज बुकमा नाम लेखाएको रहेछ पहिलो रेकर्ड।
हजुर हजुर।
अब त्योभन्दा अब सबै टेस्टहरू गर्दा भोलि हो रहेछ भनेपछि हुन सक्ने कुरो भयो के र।
तपाईँहरू त ढुक्क हुनुहुन्छ हो भन्नेमा, अब
हामी त 17 वर्ष 18 वर्ष पुग्यो, हामी त ढुक्क छौँ, हामी पालेकै हौँ होइन।
तर अब त्यो रिपोर्टले अब के देखाउँदो रहेछ भन्नेमा चाहिँ तपाईँहरू अब
हजुर हजुर त्यही हो। हामीलाई कति डर तपास छैन क्या, फेरि रिपोर्टमा देखा चेक गराउन डराउने भन्ने पनि छैन, हामी ढुक्क छौँ। चेक गराउन जहाँ जे गर्दा लगे पनि हो हामीलाई ढुक्क छ।
अनि यसको चाहिँ परीक्षण गरेर मिल्ने रहेछ के बुझ्नु भएको छ?
बुझ्न चाहिँ केही बुझेको छैनौँ। कोही कोहीले भन्नुहुन्थ्यो पशु पन्छी विभागबाट कोही आउन सक्नुहुन्छ त्यस्तो परेमा भन्ने कुरा, यस्तै तपाईँहरू जस्तै मिडियाका आएका उसले भन्नुहुन्थ्यो।
ए, अनि अब यसलाई तपाईँको गिनिज बुकमै नाम लेखाउनु पर्यो भने के के प्रक्रियाहरू गर्नुपर्ने रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ, त्यो बारेमा केही बुझ्नुभयो कि नै?
केही हामीलाई त्यो सम्बन्धी हुनै छैन, जानकारी नै छैन।
हजुर
अब यदि तपाईँहरू जस्ता यस्ता मिडियाहरू आएर कोही कसैले होइन र केही उ गराएर यसरी चेक गर्नुपर्ने चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा केही जानकारी बुझिकन भन्नुभयो भने थाहा हो र।
हजुर।
अब हामी चाहिँ त्यसरी बुझेका छैनौँ, अब त्यति ऊ पनि भएन।
ए, अब
अब आए कोही चेक गर्न आएर उसले गरेछन् भने बोलाए जाम्ला भन्ने सोचाइ भयो क्या।
एकदमै। अब तपाईँको 18 वर्षसम्म यसरी हुर्काएको भाले यति माया गरेर कसैले यति पैसा दिन्छु मलाई देऊ भन्दा पनि नदिएको, काटेर खाम भन्दा पनि नखाएको, पाहुना आउँदा बरु बाहिरबाट किनेर ल्याएर खुवाएर पनि साँचेर राखेको यो भाले अब तपाईँको एक दिन त पक्कै पनि मर्ला होइन?
हजुर मर्ला।
त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल होला सोच्नुहुन्छ कि नै कहिले?
हामी त अब त्यही मरिएछ भने पनि हामी घर परिवार यहाँ गाउँ छिमेकीहरूले पनि भन्नुभएको छ अब त शोकाकुल हुने, एक दिन भए पनि नुन नखाने, यसलाई अब उ गरेर दाह संस्कार गर्न लग्ने भन्न।
हजुर। भनेपछि दाह संस्कार गर्ने, काजक्रिया गर्ने, सबै गर्ने भन्ने कुरा चाहिँ छ।
हजुर, काज किर्यो भन्दा पनि दाह संस्कार गरेर यसको दुःख शान्ति के जस एक दिनलाई नुन सुन खाना नखाने, सुख दुःख गरेर बस्ने भन्ने हामी सबैले यता नजिकका छिमेकीहरूले पनि त्यही गरौँला भन्नुभएको छ।
यसको सम्झनामा है। छिमेकी।
हामी पनि त्यही मरेछ भने नि हामीले पनि हामीलाई नि पिरै लाग्नेछ, त्यस दिन के हुनेछ र।
हस्। अब यो भालेलाई त गाउँघरको तपाईँको छिमेकीहरूले पनि चिनिसक्नु भएको छ होला।
हजुर
भाले आउने बित्तिकै यो त 17 वर्षको 18 वर्षको भाले हो भन्नुहुन्छ होला।
हजुर हजुर।
अनि त्यसपछि कहीँ गएर अरूकै घरमा बास बस्यो भने पनि तपाईँको घरमा लिएर छोडिदिइहाल्नुहुन्छ होला नि।
अब चाहिँ यो घर जहाँ डुले पनि साँझ चाहिँ यो घरै आउँछ, छोड्दै छोडेको छैन यसले।
हजुर।
अब भरि पहिला चाहिँ डुल्या हो, यताउता बस्यो, अब भरि यो त्यसरी जान्न, कहीँ जाँदै जान्न यो।
ए, अनि अब यो भालेको विषयमा कुरा गरिरहँदाखेरि धेरै मान्छेहरूले अचम्म मानिरहनु भएको हुन्छ। तपाईँलाई केही बाटोमा भेट्दा, अन्त कतै भेट्दा कसरी बचाउनु भयो, के के गर्नुभयो भनेर सोध्ने, त्यस्तो जिज्ञासा राख्ने गर्नुहुन्छ कि नै?
खै अब मसँग त त्यसरी सोध्नु भएको छैन, उहाँ मेरो श्रीमानसँग सोध्नु भयो होला।
हजुर
अब बचाउन चाहिँ अब पहिला अनि अलि धेरै कुखुराहरू हुँदा अब औषधिहरू यिनलाई खुवाइन्थ्यो गरिन्थ्यो के र। यो अब सबभन्दा यो भालेलाई रोग पनि लागेन क्या, त्यो खुर्सानी जिरे खुर्सानी बढी खायो त्यहीले हो कि यो गराएर यसलाई धेरै रोग व्याध पनि त्यस्तो लागेन, त्यस्तो गाह्रो पनि भाले पाल्नलाई त्यस्तो समस्या पनि भएन।
हजुर हजुर हजुर। ए, त्यस्तो छ नि। यसलाई हुर्काउनकै लागि भनेर मात्रै दुःख चाहिँ गर्नु भएन नि त। जस्तो अरू सबै कुखुराहरूलाई दाना हाल्ने बेला सँगै दाना हालिदिनु भयो, हुर्नु भयो, छोडिदिनु भयो, त्यही 17 वर्ष 18 वर्ष बितेको थाहै भएन।
हुक्का हजुर हजुर दाना हाल्ने हजुर हजुर थाहै भएन।
एकदम।
त्यही त भने त यहाँहरू आएपछि बल्ल हामीले सबै वर्ष जोड्दाखेरि थाहा भयो कि यति वर्षसम्म।
ए
अब ससुरा बितेकै 12 वर्ष भइसक्यो, ससुरा बित्ने भन्दा अगाडिको भाले हो यो, अनि त्यही भएर अनि तिनी जोड्दाखेरि यति वर्ष पुग्या रहेछ भन्ने कुरो थाहा भयो क्या।
हजुर। ए, हुन्छ आन्टी, एकदमै यो अनौठो भालेको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई जानकारी दिन पाइयो, एकदम खुसी लागेको छ। यो भालेको बारेमा जानकारी गराइदिनु भयो, कुराकानी राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको भालेको नाम चाहिँ गिनिज बुकमै लेखियोस्, हाम्रो शुभकामना।
धन्यवाद।